Hello everyone, good morning. आज पार्टीबाट आएर निन्द्रा पनि पुगेको छैन, जुरुक्कै उठेर है मैले गाडी कता राखेँ, उता पो रहेछ। जुरुक्कै उठेर यहाँ दाइले फेरि फोन गर्नुभयो, साग टिपेछ बहिनी आउनु भनेर। साग लिन जाँदैछु, सागको बारीको भिडियो पनि हजुरलाई देखाउने छु, कस्तो हुनुहुन्छ सागको देखाउने छु। टिप्दै होला न अहिले। ल त अब जाँदैछु है, गाडी यता पो राखेको छु मैले। चट्ट लाएर सागको भिडियो पनि देखाइदिन्छु हजुरहरूलाई है त। हाम्रो यहाँको इस्लीमा छ क्या कमिटी, उहाँहरूले साग रोप्नुहुन्छ क्या, अनि के अरे किन्नुपर्छ बिचरा, त्यसो त कहाँ आउँछ त होइन, किनेर ल्याउने हो। त्यही भएर भन्दै अब म जाँदैछु। अब ड्राइभ गर्नुपर्छ, गाडी चलाउनु मिल्दैन गाइस है त। हेर्नु होला, अब वहीँ गएर भेटौँला। ल अब ड्राइभ गर्छु। अब ड्राइभ गर्दा मैले किनभने गाडी चलाउन मिल्दैन, ए गाडी चलाउन रे मामा, भिडियो बनाउन मिल्दैन। ल हेर्नु होला, वहीँ गएर भेटौँला। ल हेर्नु, कपाल पनि हेर्नु जाङ्ग्राङ्ग बस्छ, पार्टीको हिजो रोल गरेको त यो कपाल त बिजोक भएछ नि, लुछे जस्तै भुत्ला जस्तै। ल जाँदैछ अब। ल त है, रेलमा सरर भने जस्तै गाडीमा सरर। बाई बाई, अब वहीँ गएर भेटौँला। बिचमा अब पुग्नै पुग्नै लाग्यो, म अब आइपुगेँ दाइकोमा नि।
यस,
दाइले यहाँ पुरा गोर्खे खुकुरी गर्दै हुनुहुन्छ।
यो चाहिँ नि हाम्रो, यो हाम्रो समाजको
के को दाइ हो? ए समाजको यो, ओके।
यो चाहिँ नि हामी यो 17 तारिक हिलेर गार्डन छ नि,
ए अँ मान्छे हाम्रो साथीहरू पनि जाने भन्थ्यो साँच्चै।
त्यसमा चाहिँ नि जानेहरूले छिटो छिटो नाम दिनु होला।
हजुर।
नर्मल आफू कतैको ऊ छैन भने अब 17 पाउन्ड कति लाग्छ टिकट भने शनिबार हो।
ए टिकटको कुन बार पर्छ दाजु? ए स्याटरडे हुन्छ।
अनि त्यो दिन हाम्रो इतनाको सामान मिलाएर गयो भने कति 6 पाउन्ड तिरेर, 6 पाउन्ड पनि खास गरी ऊ होइन, जस त्यो तिरेर हामी हाम्रो समाज नेपाली जोसुकै होस् हाम्रो समाजको सामान मिलाएर जाने हो भने त्यसरी पाइन्छ कि।
ए हजुर हजुर हजुर, हस् हस्, ओके हुन्छ दाजु। ल
त्यस्तो जस नाम चाहिँ दिनुपर्छ गर्छ कि त्यही भएर लाग्दै लागेन।
नाम ओके। नमस्ते सबैजना छामाहरूलाई नमस्ते। यहाँ साग बल्ल म छिटो आयो, हजुरहरू ढिलो आउनुभएछ।
लिने मान्छे त छिटो।
लिने मान्छे झन् छिटो आयो नि त।
त्यो राम्रो हुन्छ झन् लिनु मान्छे छिटो आएको।
अँ हो नि हो नि। त्यही त, यहाँ पुरा यहाँ कस्तो राम्रो हरियाली छ के साग, यो सागको हरियाली। यता के रोप्नुभएको छ हेरौँ अब, दाजुले के रोप्नुभएको छ यता हो। ए यता पनि साग रहेछ सानो सानो, यो त खासै नभएछ। ए यहाँ चाहिँ सेमी, यो सेमी त कम्ता मिठो हुन्छ। कस्तो पानी आयो भुरुर, सेमी रोप्नु रहेछ यता। खै के यो अगडा बगडा। ए आज यो साग कस्तो राम्रो छ, चोइसाम कस्तो कलिलो कलिलो हेर्नु त, कम्ता राम्रो साग हो। ल सागमा नि आयो गाइस। अब ठक्क लगाएर यहाँ साग टिप्ने ठाउँहरू आउनुभएछ भर्खरै। म छिटो आएँ कि आज, छिटो आयो तर केही छैन। म छिटो आएपछि साग, अब साग यता पनि दामी भएछ त। यता के फर्सी पनि रोप्नु भएको छ, यताभन्दा उता राम्रो भएछ बेसरी, यता राम्रै भएछ। टिप्ने कार्यक्रम सुरु भइरहेको छ यहाँ,
कार्यक्रम सुरु भइसक्यो।
कार्यक्रम बल्ल त आइपुग्यो मान्छे, टिप्ने कार्यक्रम गर्ने मान्छे
सुरु भइसक्यो छ्यामा। अँ म झन् छिटो आएको है।
मान्छे त 9 बजीदेखि निस्केको, अब आफ्नो साधन छैन।
टिप्ने मान्छे त छैन, अर्कोले पर्खिँदा पर्खिँदा यति बेला।
बिचरा कामबाट गई सुती उठी ल्याइदिँदा त ढिलै हुन्छ कि।
हो नि, बेसरी राम्रो रहेछ है फेरि यो चोइसाम, बेसरी राम्रो छ, टिप्दै हुनुहुन्छ।
कति राम्रो छ, कति राम्रो, खाँदा मिठो, हेर्दा राम्रो, मिठो हेर्दा राम्रो।
खाँदा मिठो। हजुर आमामामा टरक्कै पार्नुभयो।
हेर्नु कति खाने मन भयो आउनु हजुरहरू।
इस्लीमा हाम्रो यहाँ कमिटी छामाहरूले रोप्नुहुन्छ, छामाहरूले हातले रोपेको साग हो यो, हाम्रो आमाहरूले, आमाको हातको साग कति मिठो होला भन्नु त।
हो, कति
कति मिठो,
आमा भने शब्दै मिठो, झन् आमाको हातको साग यो
मिठो होला, कति मिठो होला।
झन् मिठो।
झन् मिठो। यो त एउटा पनि फाल्नुहुन्न।
झन् यहाँ पकाएर खान पाए झन् मिठो।
झन् मिठो यो मसिनमा पकाएर खान पाए त बब्बालाई। आमामामा
यहाँ आमाले पकाएर खानिदिनु पाए झन् मिठो।
झन् मिठो। आमामामा के गर्ने,
पकाउने अनि यो सब्जी हाल्ने।
सब्जी अलिअलि पाक्ने पाक्ने बेलामा सट्ट हाल्यो।
अलिअलि पाक्ने बेलामा बाहिर उचालेर राखे नि हुन्छ सब्जी त।
फर्लक फर्लक फुर्लुक पार्यो उचाल्यो।
त्यहाँबाट दिने बङ्गुरको मासु को कोले खाने लो खा भनेर आफू खाइन्न,
आमामा त्यही त नि,
खाने मान्छेलाई चाहिँ मजाले खानिदिने कि बनाएर।
हो त नि। हिजो यहाँ हिजो नि पार्टी थियो अरे यहाँ त है, बर्थडे थियो भने बर्थडे पार्टी।
हजुर, बर्थडे पार्टी
ए त्यो बुङ्गुरको यति लाप्छ लाप्छ कि त्यो बाँसको त्यो त के अरे
आमा भयो तपाईँ फेरि साह्रै लाग्छ।
पकाएको। म त यो साग टिप्दा टिप्दा
यति लामो लामोरी खाएको।
ए अँ अँ
साग टिप्दा टिप्दा भोक लाग्यो, यति लामो लामो पल्छ नि हो त्यो म त यसो टिपेर मलाई त साह्रै भोक लाग्छ, ल खाएँ ल साथी हो, सबै हाँसेको।
अर्काको युट्युबको चोरेछ नि त, अर्काले खायो।
ए साग त खतरा भएछ यहाँ।
के अरे हिजो त्यो तिनीहरूले म त यो लसुन भान्जालाई माइला लिनु गएको पनि त थाहै पाइनँ, देखिनँ के।
थाहा पाइनँ, म चाहिँ लैदिने भन्थ्यो र लैदिनु जाँदाखेरि बाटोमा भेटेर आएको है।
सागको टिप्ने कार्यक्रम यहाँ यति टिपिसक्नु भयो यता। यहाँ अब यहाँ लाप्राको ए बेथुवा साग, लाप्राको कुरा हुँदैछ यहाँ।
खायो त खायो के ल हिजो त
ए बेथुवा साग नै यति टिपेँ मैले। छ्यामा यो सही होइन, लाप्रासँग यो साग चरप्पै, फर्र परेको भात, डल्ले खुर्सानी कडप्पै।
परप्पै
आमामामा कम्ता दामी पो हुन्छ फेरि लाप्रा त।
कम्ती कम्ती
डल्ले खोर्सानी झन् कति छिटो छिटो निल्दो हो।
डल्ले खुर्सानी अँ ओहो डल्ले खुर्सानी त झन्।
त्यो युट्युबमा खाने मान्छे डल्ले खोर्सानी खराक टोकेर झन् छिटो छिटो निल्छ नि।
या साग टिप्दा रे हाम्रो छुट्टै रमाइलो,
पिरो भयो भन्छ, अनि त्यो पिरो किन खाने देखाउँछ कुनै।
छुट्टै रमाइलो साग टिपेको। सँग त मैले त खाइदिन्छु होला, पाएँ भने त 3-4 वटा
कोहीले त खान्छ
मास।
धराम धराम खाने खाइसक्यो फेरि खान्छ अर्को फेरि।
अँ कडप डल्ले खुर्सानी।
त्यो शेर्पाको दिदीबहिनीलाई पिरो भयो भन्छ फेरि त्यो
यहाँ यो सुन्नुहुन्छ यहाँ मेरो काइँली बहिनी, यहाँ हेर काइँली बहिनीलाई के भनिदिनु त, यहाँ बहिनीसँग म फोनमा बोल्छु के।
तपाईँको बहिनीलाई
ल काइँली शेर्पा बहिनीलाई अँ यहाँ ल भिडियोमा भनिदिनु त।
शेर्पा बहिनी
ल
रोक्ने रोक्ने यसरी भिडियो हेर्ने चाहिँ यहाँ Sherpa channel, BM family, Sherpa channel, Gurung family सबै दिदी बहिनीको छ क्या।
उहाँ फेरि पाततिर गएर नि।
अनि काइँली बहिनीसँग म बोल्छु के, काइँली बहिनीसँग भर्खरै नि यहाँ भर्खरै भोइसमेल दुईजना गरागर थियो, अनि यहाँ भिडियो पनि पठाइदिन्छु छ्यामाहरूको।
ए त्यो काइली बहिनीले सुकुटीहरू पठाएको, अचार बनाएर पठाएको
अँ काइँली
त्यो
मेरो काइली
बहिनीले मलाई पनि पठाइदिन्छ, यो शनिबार आइपुग्छ।
हो।
सुकुटीको अचार, चिकन अनि खसीको अनि सिलौटो अलिक देखाइदिन्छु, सिलौटो पठाएको छ यहाँ मलाई
उहाँबाट पनि के कसिलो
सिलौटो।
काम नपाएर
ए कस्तो दामी सिलौटो पठाएको छ यहाँ। लाप्रा खानै मिल्दैन है चामा, त्यही भएर लाप्रासँग त भन्दै नभन्ने।
मिल्दैन, भन्दै नभन्ने,
बेथु
मिल्ने मिल्ने पो भन्नुपर्छ।
आज बिहान बिहान लाप्रा, हे लाप्रा।
त्यो टिभीमा खुर्सानी खाने, त्यो बङ्गुरको मासु खाने हेरेको भनेको
अँ बहिनीहरूको के यहाँ भिडियोमा यहाँ हेर्नु, तपाईँहरूको भिडियो नि हेर्नुहुन्छ शेर्पा फ्यामिली के
शेर्पा फ्यामिली भनेर आउँछ कि।
मैले नि हेर्छु कहिले कहिले।
बेसरी
आफू नखाए नि तिनीहरूले खाँदा त बेसी नै हेर्न मन लाग्छ कि।
कस बिस।
अनि इसी
यहाँ टिपिसक्यो लगभग यता यता टोक्री टोक्री यता।
12 मुठा त पुग्नु लाग्ला पो, नानी त लाफारा खानु मन लागिसक्यो नि।
हिजो बिहान के खाएको थिएँ त्यही सम्झेँ क्या।
त्यही त लाप्रै लाप्रा खाएर आज यहाँ
हिँड हिँड त्यो ऊ
पनि यहाँ जोख्ने कार्यक्रम हुँदैछ।
हो त्योमा कालो चाहिँ यहाँ होला। अनि खल्ती गर्नु पर्ने।
बास्केट चाहियो।
बाँसघर त मैले देखेन खालि भाइ। ल ल अब गर्दा गर्दा मेरो त 20 मुठा भयो छ्यामा, साग पनि अर्डर।
20 मुठा भयो।
अब भाइले
अझै अरूलाई नि गरे फेरि भन्थ्यो होला,
अब त
तिमीले अरूलाई नगर भयो।
हो यहाँ टिप्नुहुन्छ यहाँ छ्यामाहरूले साग टन्ने। उता त धेरै नरहेछ है, उता पल्लोपट्टि
पल्लोमा त के के छ अरे, के के हो
पातली भएछ के।
पल्लोपट्टि खोइ के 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 लाउनु भएको छ
के के हो के के हो, टन्न यही लगाएर त बिग्थ्यो नि, के हो त्यस्तो।
बेसरी।
आफै।
के लाउनु साग अब हाम्रो यत्रो दामी, कम्ता मिठो हुन्छ साग त। आमामा हाम्रो भाइले यहाँ जोग्दै हुनुहुन्छ। म यताबाट खिच्दैछु,
भोलि आन्न के अरे आज उखालेर अब
छ्यामाले यता टिप्दै हुनुहुन्छ। म चाहिँ अलिकति पुदिना टिप्छु भनेर थोरै पुदिना टिप्नु पऱ्यो, थोरै पुदिना अलिकति लानु पऱ्यो भने अचार खाने। त्यति टिपेँ पुदिना। के रहेछ के, खै के को साग कस्तो ठुलो ठुलो छ त। ल हेर्न आमा, कपाल पनि झगरङ्ग भएछ हौ, टिपिसक्यो। पुदिना लेलो पुदिना, पुदिना के भन्छ पुदिना। भाइले साग चोक्दै हुनुहुन्छ। कस्तो राम्रो भयो क्या आज मौसम पनि।
मलाई खानु मन लाग्छ अलिकति मलाई नि।
साग पनि यहाँ हालेको छ कि चोक्दै हुनुहुन्छ। मलाई यो चाउमिनमा हाल्ने खाने के चोइसा पाँच छोइ के भन्छ यसलाई, दिनु त यो।
कसै
पाँच छोइ थोरै चाउमिनमा हालेर मिठो हुन्छ नि, चाउमिनमा हालेर दामी हुन्छ यो त। लाप्रामा त झन् कति मिठो हुन्छ हुन्छ। छ्यामाले बुझाएर टिप्दै हुन्छ लागि। I love you मेरो छ्यामा, कति माया गर्नुभएको। I love you मेरो छ्यामालाई।
फेरि फेरि आउनु है नानी, हाम्रो साग ल्याइदिनु।
हजुर आउँछु नि। ए साग यहाँ ट्याममै बाँध्नु भयो, यति पनि यहाँ दिनुभएछ फेरि लाफ्रामा खाने साग।
साग ल्याइदिनुहोस्, ठुलै जानु भन्नु।
एक किलोभन्दा बढ्छ।